अब सबैभन्दा पहिला मुद्दा भुवन केसीलाई लगाउनुपर्छ।
किन?
किन यहाँ सुन, अध्यक्ष को फिल्मको? त्यो को हो भुवन केसी? जनताको पैसा कुरमुरियाएर हिरो भएको होइन ऊ, हाम्रा कमेन्टले सुपरस्टार भएको होइन, यही देशको सुपरस्टार होइन। आजकै यत्रो फिल्म एउटा नेपाली फिल्मको नायकले इन्डियनै फिल्म ल्याएर चलाउँदा मात्रै नेपालीले हेर्छन्, बनाउनु नि। अध्यक्ष छ त, राम्रा राम्रा क्यामेराहरू ल्याउनु, सिस्टममा राख्नु, स्विजरल्यान्ड छ त यो देश।
रवि सर, यो सुन्नुहोस् सर, जुन औँला काटिन्छ त्यही औँला बाँधिन्छ।
यहाँ सुन्नु यता मेरो कुरा, सुन्नु यता मेरो कुरा सुन्नु। रवि सर होइन, रवि सरले बोल्न थालेपछि रोकिँदैन यो।
हजुर
यहाँ सुन्नु यता।
हजुर।
र दीपक राजगिरी पनि उफ्रिँदै थिए, म बालेनका कुरालाई समर्थन गर्छु, म यो कुरामा समर्थन गर्दिनँ भने त यो कुरामा समर्थन नगर्नु भनेको देश बेच्नु होइन। यही कुरा हामीले आज गर्दा एउटा बालेन शाहले एउटा व्यक्तिले विश्व हल्लाइदिरहेछ भने यहाँ 2 करोड 50 लाख भोलि अब यही अदालतको काण्डमा यहाँ जुलुस निक्लिन्छ, यहाँ मारा गर तिमीहरूले, अध्यक्ष ऊ छ फिल्ममा। यहाँ सुन यता, अब यो फिल्ममा सिधै किन ब्यान गरेको पहिला बुझ। सीता मैया कहाँ हुन्? सीता आमा किन पढा इतिहासमा? जनकपुर लैजा भन कि इन्डियालाई, नभए यहाँ ल्याङल्याङ गर्दैन आओ। आज अपहरण गरेर मोदीले सीतामाला लगिरहेछ, गौतम बुद्धको लुम्बिनी उहाँ लगेर राखिरहेछ।
हो।
यहाँ रासायनिक फलाउने भनेर हाम्रो देशको माटो खराब गर्नलाई मल जनहरू सबै डुप्लिकेट पठाएर यहाँको माटो खराब गरेर यहाँ केही उत्पन्न नहुने दिने गरी उहाँका खानेकुरा खानालाई यहाँ विषादी केमिकल पठाउँदैछ त्यो मल जलहरू पनि। तिमीहरूले बुझेको छ यो कुरा? तिमीहरूलाई थाहा छ? हाम्रो देशको नक्सा कपिलवस्तु इन्डियाको हो त्यसो भने? विराटनगर इन्डियन हो, इन्डियाको हो। यहाँ मुद्दा सबैलाई लाग्छ यहाँ। अब दीपक राजगिरीको याद गर होइन, यत्रो भ्युज आउँथ्यो नि, एउटा पनि कमेन्ट आउँदैन, एउटैले दीपक राजगिरीलाई अब फिल्म हेर्दैन भने एउटा महानायक बनाएर राखेको भुवन केसीले ल इन्डियनै फिल्म चल्नुपर्छ हाम्रो देशमा, त्यस्तै फिल्म हामी बनाउन सक्दैनौँ, सक्छौँ नि भने के भनिएको छ त? त्यो फिल्म पहिला हेर्नु पर्यो नि भुवन केसीले कि यो पनि ऊ मोदीको धोती हो। प्रत्येकका गोजी रितिएका छन् फिल्म हेर्दाखेरि, ती पैसा सबै कहाँ जान्छन्? आदि यहाँका फिल्मका अध्यक्ष भुवन केसीले कुरमुर्याउने, आदि उहाँ धोतीले लाने हो, बुझ्नुभयो नि तपाईँले? अनि ती पैसा कसका हुन्? सबै हाम्रा होइनन्। यहाँ सुन्नु यता, सबै सुन्नु यता, धोती यस्ता धोती सुन यता, यता धोती, यो योगी धोती, मोदी धोती, सबै धोती हुन्।
धोती नभन्दा हुन्थ्यो नि, धोती भनेर अलिकति नराम्रो बोल्नुभयो कि?
सुन यता, प्रचण्डे धोती, रामचन्द्रे धोती, सबै धोती हुन्। यहाँ सुन यता, यो धोती लाउन हामीले सिकाएको यिनीहरूलाई, राम्ररी बुझ नि। फेरि महात्मा गान्धीलाई धोती लाउन हामीले सिकाएको, नेपालमा आएर हिन्दूको संस्कार बोकेका हुन् महात्मा गान्धीले। यहाँनिर एउटा बालेनका राम्रा कुरा नराम्रा कुरा भनेर एउटा बालेनलाई घेरिनु भनेको बालेनका कमसेकम 2 करोड 50 लाख जनतालाई चाहिँ उहाँहरूले भाला रोप्नु हो संसदले। यहाँ सुन्नु, संसद, संविधान, राष्ट्रियपति, कानुन, यो कुनै चिज नभएको देश हो यो, बुझ्नुभयो नि? पहिलो नम्बर कुरा म यसरी तपाईँहरूको अगाडि प्रस्तुत हुन्छु। र पहिलो नम्बर कुरा, ग्रेट नेपालको नक्सा ल्याएर राख्दाखेरि दुई चारजना आउसे भाउसे त्यो सूर्य थापा भन्ने को को बोले, एकछिन बोले, भोलिपल्टदेखि हामीले ठिक पारिदिइहाल्यौँ, बोल्न छोडे। ग्रेट नेपालको नक्सा राख्दाखेरि पनि थोरै कुरा उचालिएको थियो, त्यसमा पनि सावधान भयो। र अब बालेनले सब्जी ब्यान्ड गरिदिनु, बालेनले हरेक थोक इन्डिया विदेशबाट आउने, इन्डियाबाट आउने चिज त हामीले यहाँ सबै थोक ब्यान्ड लाउनुपर्छ। र यो ब्यान्ड र अदालतको कुरामा फेरि सुन्नु सुन्नु सुन्नु, पहिले भोगेको नाकाबन्दी हामीलाई यो जरुरत छैन क्या, कृषि प्रधान देश हो।
यसो भन्दै गर्दाखेरि भोलि बिहान नाकाबन्दीको जुन प्रभाव परेको थियो नि पछिल्लो समयमा।
सुन विचार गर्नु भने यस्ता राम्रा व्यक्तिका नाम लिएर जो हर्क साम्पाङ, बालेन, रवि लामिछाने युवा भनौँ न, यी अहिले जति पनि आएर उहाँ झलमल पारिसके महानगरमा आएर अब यहाँ भुकेर हुन्छ। सुन न यता मेरो कुरा, जनता केमा खुसी हुन्छन्? जनताले किन काम गर्न, जनताले काम गर्न पठाएका होइनन्? यी बालेनका राम्रा कुरा नराम्रा कुरा भन्दाखेरि पनि यहाँनिर एउटा बालेनका राम्रा कुरा नराम्रा कुरा भनेर एउटा बालेनलाई घेरिनु भनेको बालेनका कमसेकम 2 करोड 50 लाख जनतालाई चाहिँ उहाँहरूले भाला रोप्नु हो संसदले। यहाँ सुन्नु, संसद, संविधान, राष्ट्रियपति, कानुन, यो कुनै चिज नभएको देश हो यो, बुझ्नुभयो नि? पहिलो नम्बर कुरा म यसरी तपाईँहरूको अगाडि प्रस्तुत हुन्छु। र पहिलो नम्बर कुरा, ग्रेट नेपालको नक्सा ल्याएर राख्दाखेरि दुई चारजना आउसे भाउसे त्यो सूर्य थापा भन्ने को को बोले, एकछिन बोले, भोलिपल्टदेखि हामीले ठिक पारिदिइहाल्यौँ, बोल्न छोडे। ग्रेट नेपालको नक्सा राख्दाखेरि पनि थोरै कुरा उचालिएको थियो, त्यसमा पनि सावधान भयो। र अब बालेनले सब्जी ब्यान्ड गरिदिनु, बालेनले हरेक थोक इन्डिया विदेशबाट आउने, इन्डियाबाट आउने चिज त हामीले यहाँ सबै थोक ब्यान्ड लाउनुपर्छ।
र यो ब्यान्ड र अदालतको कुरामा फिल्म सुन्नु सुन्नु सुन्नु, पहिले भोगेको नाकाबन्दी हामीलाई यो जरुरत छैन क्या, कृषि प्रधान देश हो।
यसो भन्दै गर्दाखेरि भोलि बिहान नाकाबन्दीको जुन प्रभाव परेको थियो नि पछिल्लो समयमा,
पहिला बुझ्नु, सुन्नु यता। अब यहाँनिर अदालतको केस र फिल्मको केस आउँछ, यहाँ मजाकको कुरा छैन, बुझ्नुभयो नि। प्रत्येकका गोजी रितिएका छन् फिल्म हेर्दाखेरि, ती पैसा सबै कहाँ जान्छन्? आदि यहाँका फिल्मका अध्यक्ष भुवान केसीले कुरमुर्याउने, आदि उहाँ धोतीले लाने हो, बुझ्नुभयो नि तपाईँले। अनि ती पैसा कसका हुन्? सबै हाम्रा होइनन्। यहाँ सुन्नु यता, सबै सुन्नु यता, धोती यस्ता धोती सुन यता, यता धोती, यो योगी धोती, मोदी धोती, सबै धोती हुन्।
धोती नभन्दा हुन्थ्यो नि, धोती भनेर अलिकति नराम्रो बोल्नुभयो कि?
सुन यता, प्रचण्डे धोती, रामचन्द्रे धोती, सबै धोती हुन्। यहाँ सुन यता, यो धोती लाउन हामीले सिकाएको यिनीहरूलाई, राम्ररी बुझ नि। फेरि महात्मा गान्धीलाई धोती लाउन हामीले सिकाएको, नेपालमा आएर हिन्दूको संस्कार बोकेका हुन् महात्मा गान्धीले। यहाँ सुन यता, धोती हामीले दिएको धोती हो, त्यो भारत वंश आउँछ नि, जुन अखण्ड भारत हालेको छ, ल्याएर ग्रेट नेपाल देखाइदियो नि, अखण्ड भारत भनेकै सस्ता हो, बुझाउ नि तिमीहरूले। यहाँ सुन, यहाँ मुद्दा यिनैमा मात्रै लागेर हुन्छ? सुन यता कुरा, अब सबैभन्दा पहिला मुद्दा भुवान केसीलाई लगाउनु पर्छ।
किन?
किन? यहाँ सुन, अध्यक्ष को फिल्मको? त्यो को हो भुवान केसी? जनताको पैसा कुरमुरियाएर हिरो भएको होइन ऊ, हाम्रा कमेन्टले सुपरस्टार भएको होइन, यही देशको सुपरस्टार होइन। आजकै यत्रो फिल्म, एउटा नेपाली फिल्मको नायकले इन्डियनै फिल्म ल्याएर चलाउँदा मात्रै नेपालीले हेर्छन्, बनाउनु नि। अध्यक्ष छ त, राम्रा राम्रा क्यामेराहरू ल्याउनु, सिस्टममा राख्नु, स्विजरल्यान्ड छ त यो देश।
रवि सर, यो सुन्नुहोस् सर, जुन औँला काटिन्छ त्यही औँला बाँधिन्छ।
यहाँ सुन्नु यता मेरो कुरा, सुन्नु यता मेरो कुरा सुन्नु। रवि सर होइन, रवि सरले बोल्न थालेपछि रोकिँदैन यो।
हजुर
यहाँ सुन्नु यता, र दीपक राजगिरी पनि उफ्रिँदै थिए, म बालेनका कुरालाई समर्थन गर्छु, म यो कुरामा समर्थन गर्दिनँ भने त यो कुरामा समर्थन नगर्नु भनेको देश बेच्नु होइन।
हजुर,
यही कुरा हामीले आज गर्दा एउटा बालेन शाहले, एउटा व्यक्तिले विश्व हल्लाइदिरहेछ भने यहाँ 2 करोड 50 लाख भोलि अब यही अदालतको काण्डमा यहाँ जुलुस निक्लिन्छ, यहाँ मारामार हुन्छ भने काम गर्न आउने व्यक्तिले संविधानको दायराभित्र बसेर संविधानमा जे लेखिएको छ त्यही चिज गर्छ। हाम्रो देशको नक्सा कपिलवस्तु इन्डियाको हो, त्यसो भने विराटनगर इन्डियन हो, इन्डियाको हो, लुम्बिनी इन्डियाको। तिमीहरू पत्रकार के खालका प्रश्न लिएर आउँछौ? हुँदैन, धोती भन्नु हुँदैन भनेर विचार गर नि। फेरि तिमीहरूलाई नि फेरि पब्लिक धुलाइ होला नि फेरि।
इन्डियाले भनेको होइन नि त, इन्डियाले भनेको होइन, त्यही निर्माताले चाहिँ भनेको हो नि।
यहाँ सुन यता, ए सुन यता, अनि ए यी 36 जना सबै चोर दलाल मानव तस्कर सबै इन्डियाका रहन्छन्। मुद्दा सबैलाई लाग्छ यहाँ। अब दीपक राजगिरीको याद गर होइन, यत्रो भ्युज आउँथ्यो नि, एउटा पनि कमेन्ट आउँदैन, एउटैले दीपक राजगिरीलाई अब फिल्म हेर्दैन भने एउटा महानायक बनाएर राखेको भुवान केसीले ल इन्डियनै फिल्म चल्नुपर्छ हाम्रो देशमा, त्यस्तै फिल्म हामी बनाउन सक्दैनौँ, सक्छौँ नि भने के भनिएको छ त? त्यो फिल्म पहिला हेर्नु पर्यो नि भुवान केसीले कि यो पनि ऊ मोदीको धोती हो, यो कुरा विचार गर तिमीहरूले। अध्यक्ष ऊ छ फिल्ममा। यहाँ सुन यता, अब यो फिल्ममा सिधै किन ब्यान गरेको पहिला बुझ। सीता मैया कहाँ हुन्? सीता आमा किन पढा इतिहासमा? जनकपुर लैजा भन कि इन्डियालाई, नभए यहाँ ल्याङल्याङ गर्दै नआऊ। आज अपहरण गरेर मोदीले सीतामाला लगिरहेछ, गौतम बुद्धको लुम्बिनी उहाँ लगेर राखिरहेछ।
हो
यहाँ रासायनिक फलाउने भनेर हाम्रो देशको माटो खराब गर्नलाई मल जनहरू सबै डुप्लिकेट पठाएर यहाँको माटो खराब गरेर यहाँ केही उत्पन्न नहुने दिने गरी उहाँका खानेकुरा खानालाई यहाँ विषादी केमिकल पठाउँदैछ त्यो मल जलहरू पनि। तिमीहरूले बुझेको छ यो कुरा? तिमीहरूलाई थाहा छ? कृषिका उनीहरूलाई पनि थाहा छैन। अब भोलिदेखि नै यो देशका जनता जनार्दन हेर, भुवान केसीलाई जेल हालिदिन्छन्। अब दीपक राजगिरी हेर के हालत हुन्छ। के बोलेका दीपक राजगिरीले? म बालेनको सब अरू कुरामा समर्थन नहुँदा राष्ट्रियको कुरामा समर्थन हुनुपर्ने होइन। अनि यी सबै ती त्यो जसले फिल्म सलमान खानका गु खाने, शाहरुख खानका गु खाने उनीहरू, तिमीहरूले बुझ्यौ नि?
हो।
नेपालमा के छैन, कस्तो सिन छैन, ल्याउनु पर्यो नि विधि। अब तिनै विधि लिएर आउँछौँ हामी आएका छौँ, बालेनले ल्याउँछन्, सबै पढे लेखेका आएका छौँ। अब यी सबै खारेज हुन्छन्। यो भुवान केसीलाई पनि हटाइदिने हो। यो यिनीहरूको फिल्म अब यिनीहरू याद गर होइन, तिमीहरूले भुवान केसीको जनताले चुनेर पठाएको एउटा हिरो, बुझ्यौ नि? हामीले लाइक र कमेन्ट नगरेका भए, वाउ नगरेका भए आज ऊ हिरो हुन्थ्यो?
रवि सर एउटा कुरा भनिदिनुहोस्, यदि भोलि बालेन शाह, रवि सर एउटा कुरा भनिदिनुहोस्,
विचार गरेर बोला फेरि। यहाँ कसैको बाउको जरुरत छैन, बालेन अदालत जाँदैनन्, बालेनलाई कुनै मुद्दा लाग्दैन। जुन न्यायाधीशले मुद्दा हालेको छ त्यही न्यायाधीशले हामी मुद्दा हालिदिन्छौँ। याद गर तिमीहरूले, जुवा मजाक छ यहाँ।
भोलि बिहान यो हिसाबले त गृहयुद्ध हुन्छ कि जस्तो डर लाग्दो।
अनि गौतम बुद्ध, ए गिरिया युद्ध होइन, यहाँ विश्वयुद्ध हुन्छ। अब 2014 हे रवि लामिछाने, ज्ञानेन्द्र साई, हर्क साम्पाङ, बालेन मिसिएलान् यस्ता व्यक्ति फेरि यहाँ छ नि जिउँदो, फेरि विचार गर नि फेरि तिमीहरूले। फेरि म हेरिराखेको छु, म बोलिराखेको छु, तर त्यहाँ गलत व्यक्ति र गलत ती सबै टाँसिन जाँदैछन् नि रवि लामिछाने घन्टी बजाउनलाई। विचार गर्नुहोस् तपाईँले फेरि जसलाई घिसारेर लगेर हाल्नु छ नि ती व्यक्तिलाई जबसम्म घिसारिँदैन नि त्यतिखेरसम्म तिमीहरू छ नि हाम्रै मात्रै कुरा सुन्ने हो नि। तिमीहरूले प्रधानमन्त्री हुँदा पनि जनताकै कुरा सुन्ने हो। तिमीहरूले राष्ट्रपति तिमीहरू कता कता अब फिस्लिन थाल्यौ, लगेर हाल न खोइ त्यो मानव तस्करको केस हरायो त। ए युवा हो, ए रवि लामिछाने हो, के हो यो पारा?
खोइ रवि लामिछाने त बोल्दैन नि त।
मानव तस्करको कुरा हरायो, अर्को तस्करको कुरा हरायो, खोइ कुरा हिजो संसद भवनभित्र उब्रिएका भैँसीले त गोबर मात्रै हग्छ भन्थ्यौ त ए ज्ञानेन्द्र शाही हो।
हो।
अब तिमीहरूले यो केस बिर्स्यौ भने फेरि हामी फेरि छ नि, याद गर सुरुदेखिका 100 वर्षदेखिका केस कोट्याएर अनि त्यो बालेनलाई के त्यो बाँदर मुखे हो, त्यो बालेनको बारेमा ब पनि नाम नल्याउने फेरि पिएचडी पढेको केटो हो, उसलाई थाहा छ यो जमिन पनि तिमीहरूले छ नि इन्डियाको युरिया ल्याएर यो जमिनलाई पनि आगो लगायो तिमीहरूले, बुझ्यौ नि?